साथीहरू, हुन्डी बाट पैसा पठाउँदै हुनुहुन्छ भने एकदमै होशियार रहनुहोला, जसको कारणले गर्दाखेरि राष्ट्रिय अनुसन्धान व्युरोले मेरो भाइको एकाउन्ट नम्बर बलक गरिदिएको छ। मेरो भाइ नेपाल आर्मीमा छ। मैले 2023मा एकपटक हुन्डी मार्फत 50,000 पैसा पठाइदिएको थियो मेरो भाइको खातामा। त्यही कारणले गर्दाखेरि अहिले 2025 अप्रिल 26 तारिकको दिनमा राष्ट्रिय अनुसन्धान व्युरो नेपालले चाहिँ मेरो भाइको खाता बलक गरेको छ र बलक गरेर अहिले त्यो बलक नै छ, अहिले त्यो केस चलिराखेको छ। त्यही भएको कारण आजको भिडियो एकदमै जनचेतनामूलक छ। साथीहरू, भिडियो सेयर गर्नुहोस्, सबैलाई जानकारी दिनुहोस्। विशेष गरी हामी विदेशमा रहेका जुनसुकै देशमा, साउदी, दुबई, कतार, मलेसिया, जुनसुकै देशमा रहेका हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ है। म तपाईँलाई सम्पूर्ण कारणहरू बताउँदैछु, भाइको खाता बलक हुनको कारण के हो र हुन्डीवालाहरूले हामीहरूलाई कसरी ठग्दा रहेछन्। जुन खातामा नेपालबाट पैसा ट्रान्सफर गरियो मेरो भाइको खातामा, त्यो व्यक्तिले चाहिँ एउटा नबिल ब्याङ्कको एकाउन्ट गरेको, जसको एकाउन्टमा 5 लाख पैसा रहेछ, ह्याक गराएर चाहिँ मेरो भाइको खातामा 50,000 पैसा त्यसले ट्रान्सफर गरेको रहेछ। अब जुन पीडित व्यक्ति छ त्यो व्यक्ति ब्याङ्कमा गएर बुझ्दाखेरि मेरो 5 लाख पैसा थियो यसमा, अहिले त ब्यालेन्स छैन, खै त मैले कसैलाई पठाएकै छैन भनेर चाहिँ भन्दाखेरि अब रिपोर्ट गर्दाखेरि रिपोर्ट पुग्यो राष्ट्रिय अनुसन्धान व्युरो कहाँ। त्यहाँ पुगिसकेपछि उहाँको पालो अहिले आयो, त्यहाँ धेरै केसहरू थिए, त्यही भएको कारण अहिले उहाँको पालो आएर अनुसन्धान व्युरोले अनुसन्धान गर्दाखेरि त्यो 5 लाख पैसा चाहिँ ह्याकरले कुन कुन एकाउन्टमा ट्रान्सफर गरिदिएको छ ती सबै एकाउन्टहरू अहिले बलक गरेको छ र बलक गरेर फोन गरेको छ, बोलाएको छ, त्यो पैसा कसरी तपाईँले लानुभयो, कसले पठायो, को हो, त्यसको सोधपुछ कार्यक्रम भइराखेको छ। मेरो भाइले मलाई फोन गरेको थियो र मेरो भाइ नेपाल आर्मीमा भएको कारणले गर्दाखेरि त्यति शङ्का गर्ने कुरो भएन, पैसा त आएको थियो, दाइले पठाउनु भएको यस्तो कारणले भनेर चाहिँ भन्दाखेरि तपाईँहरू दाइ विदेशतिर हुँदो रहेछ, विदेशबाट त्यसो भने पैसा पठाउँदाखेरि हुन्डी बाट पठाउनु भयो होला, हुन्डी बाट पठाएको कारणले गर्दाखेरि यहाँ ह्याकरहरूले चाहिँ त्यस्तो काम गरे, कसैको एकजनाको यहाँ 5 लाख चोरी भयो, खाताबाट ह्याक गराएर तपाईँको खातामा हालिदिएका छन्, त्यही भएर त्यस्तो हुन्डी मार्फत पैसा पठाउनलाई चाहिँ नभन्नुहोस् भनेर मेरो भाइले भनिराखेको छ। अहिले भाइले चाहिँ बोलाइराखेको छ, त्यो केस अहिले चलिराखेको छ। त्यही भएर हामीले त यहाँबाट यहाँ त पैसा दिन्छौँ, हाम्रो खातामा त जान्छ साथीहरू नेपालमा, तर उनीहरूले अरू कसैको खाताबाट चोरेर हाम्रो जुन हामीले नेपालको खाता दिएको त्यो खातामा ट्रान्सफर गरिदिन्छन् है, गरिदिँदो रहेछन्। अनि पछि गएर हामी 3-4 वर्ष पछाडि पनि फस्न सक्छौँ। त्यही भएको कारणले अबदेखि म हुन्डीमा, अबदेखि होइन, मैले एकचोटि पठाएको त्यही पनि फस्यो, अबदेखि म कहिले पनि पठाउने छैन। त्यो 50,000 पैसा जसको खाताबाट त्यो पैसा हालेको छ नि, जसको पैसा ह्याक गरेको छ, सबैलाई भनेको छ त्यो पैसा सबै रिटर्न भएपछि मात्रै खाता ओन हुन्छ, नत्र भने बलक हुन्छ र कारबाही अगाडि बढाइन्छ भनेर चाहिँ भनिराखेको छ। र त्यो पैसा मैले दिनु परेको छ। 2 रुपियाँको लोभको कारणले गर्दाखेरि भोलि हामीले चाहिँ भविष्यमा पनि चाहिँ हामीले ठुलो धोका खान सक्छौँ, तिर्न सक्छौँ, अनि ठुलो क्षति बेहोर्नु पर्ने रहेछ भन्ने कुरा म आफूमाथि पर्दाखेरि मैले यो कुरा तपाईँहरूले जानकारी गराएको है। 2023मा मैले ट्रान्सफर गरेको पैसा 2025मा अहिले त्यो पैसा मैले तिर्नु पर्यो। त्यसबाट चाहिँ झन्डै आयो होला 400-500 पैसा आयो होला फाइदा, अहिले 50,000 तिर्नु पर्यो। र त्यो ह्याक कसले गर्यो भन्ने कुरा चाहिँ अनुसन्धान भइराखेको छ, थाहा छैन। तर जसको खाताबाट त्यो पैसा जुन जुन खातामा बाँडिएको छ नि, ह्याकरले चाहिँ जसको 5 लाख पैसा हराएको छ नि, त्यो 5 लाख मध्ये जुन जुन एकाउन्टमा ट्रान्सफर गरिएको छ त्यो 5 लाख बाँडिएको छ र त्यो जसको जसको खातामा त्यसको खाताबाट गएको छ ती सबै खाताहरू अहिले बलकमा छन् र ती सबै पैसा रिटर्न भएपछि मात्र त्यो बलक खोल्ने भन्ने कुरा गरिराखेको छ। गरे मेरो भाइले सोधेछ, मेरो अनुमति बिना कसैले यसरी चाहिँ खाता बलक गर्न मिल्छ, के कारणले भयो भनेर सोद्धाखेरि 3वटा निकायले बलक गर्न मिल्दो रहेछ साथीहरू, र अनुसन्धान व्युरोले, नेपाल प्रहरी र ब्याङ्कले, यी 3वटा निकायले बलक गर्छ। नत्र उहाँ भाइको चाहिँ एउटा अनलाइन मोबाइल ब्याङ्किङ पनि थियो है, अनि त्यही भएको कारणले त्यहाँ केही बजेटहरू पनि छ। ठुलो समस्या पर्दो रहेछ, ठुलो केस भोग्नुपर्छ, पैसा तिर्नुपर्छ साथीहरू। त्यही भएको कारण हुन्डीको कारोबार छोडिदिनुहोस् है। हामीलाई केही हुँदैन, 10-15 रिङ्गेट चार्ज लाग्छ, 4जना साथीहरू मिल्ने, आइएमई जाने, ग्र्याब गर्ने, आउने, हाम्रो लागि त्यही उपलब्धिमूलक हुन्छ। यो यस्ता दुई नम्बरी धन्दा, इलिगली कार्य नगरौँ सबैजनाले, नत्र म जस्तै फस्नुलाई। अहिले त पठाउनु भयो नेपालमा त हामीले अहिले पायौँ, खुसी हुन्छौँ, या ट्याक्सी भाडा लागेन, त्यस पछाडि चार्ज दिनु परेन, अझ पैसा पनि रेट पनि धेरै, रेट चाहिँ आइएमईले 30 दिन्छ भने त्यसले 31 दिन्छ। 1 रुपियाँको लोभले गर्दाखेरि हामीले 1 लाख पठाउँदाखेरि 1 रुपियाँ धेरै दियो भनेपछि 3000 मात्रै आउँछ। 3000ले गर्दाखेरि भोलि हामीले 1 लाख तिर्नुपर्ने हुन्छ है। त्यही भएको कारणले एकदम भुलेर पनि नपठाउनुहोस्। काम राम्रो हामी ओरिजिनल गरौँ। विदेशमा दुःखले कमाएको पैसा महिनामा एकचोटि 50,000 कमाइ हुँदैन, यहाँ तिर्नुपर्छ 50,000। त्यही पनि कैयौँ वर्ष पछाडि हामी यहाँबाट पैसा पठायौँ, हामी पछि घर गइसकेपछि पनि त्यहाँका केसहरू अनुसन्धान गर्ने क्रममा केसहरू मुनि मुनि परेका हुन्छन्। हामी घर गएको 3-4 वर्ष पछाडि पनि कसैको खाताबाट ह्याक गरेर हाम्रो खाता अथवा हाम्रो आफन्त कसको खातामा पैसा हामीले पठाइदिएको छौँ, हामीले कसको खाता नम्बर दिएका छौँ, त्यो खाता नम्बर ब्लक हुनसक्छ र हामीले त्यो पैसा तिर्नु पर्ने स्थिति आउँछ। त्यही भएको कारण यस्ता कार्यहरू नगर्नुहोला। साथीहरू, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला है त। मेरो यो एउटा मैले भोगेको कुरा, म माथि भर्खरै आइपरेको कुरा हजुरहरूलाई चाहिँ मैले जानकारी मात्रै दिएको हो। हजुरहरू पनि नगर्नुहोस्, म फसेँ, हजुरहरू नफस्नुहोला। मैले 50,000 पैसा सित्तैमा तिर्नु परेको छ, मात्र मेरो भाइको खाता नेपालमा ओन गर्नेछ, त्यही पनि केही शर्तहरू राख्नेछ, केही कारबाहीहरू भोग्नुपर्नेछ सजाय है। धन्यवाद साथीहरू, भेटौँला अर्को भिडियोमा। Bye bye.